भिडियोग्राफीबाट सुरु गरेको, अनि तिमीले म्युजिक प्रडक्सन गर्दाखेरि चाहिँ होइन, कहाँबाट सुरु गर्यो? कतिजनाको कस्तो हुँदो रहेछ, म कुरा गर्छु होइन, they have really good voice, तर यार मलाई मसँग फर्स्टमा बजेट छैन भन्छ होइन, इक्विपमेन्ट छैन भन्छ, अनि खोइ कहाँबाट सुरु गर्ने, कुन चाहिँ प्रोडक्सन हाउस जाने के पनि थाहा छैन भन्छ होइन। सो तिमीले चाहिँ कसरी सुरु गर्यो फर्स्टमा?
मेरो जुन प्रोडक्सन हाउसमा म सिनेमाटोग्राफर थिएँ, उही त्यही प्रोडक्सन हाउसबाट गरे सबै कुरा। त मेरो लागि के इजी भयो भन्दा चाहिँ म सानैबाट चर्च जान्थेँ क्या, अनि म्युजिक पहिल्यैबाट दिमागमा थियो। अनि त्यसपछि भिडियोहरू अरूको खिच्ने बेलामा त्यो इच एन्ड एभ्रिथिङ मलाई त्यो उस भइसक्यो, कुन बिटमा टक्क भिडियो काट्ने पनि थाहा छ होइन। त्यो भएपछि त्यो बिटहरूको नि अलिकति नलेज हुँदै गयो। त्यसपछि के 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 एलिमेन्ट्सहरू युज हुन्छ त एउटा गीत बनाउने बेलामा होइन, सानो सानो कुराहरूदेखि लिएर किज ड्रम्स सबै बुझ्दै गयो। अनि सुस्तरी सुस्तरी एकचोटिमा म काठमाडौँ आएको थिएँ म फर्स्ट टाइम, त्यो 1500 रुपियाँ थियो खल्टीमा, 1500 त्यो छुट्टै आउने जाने 800 800 कति भयो 1600, 1500 र 1600 3100 रुपियाँ ओभरअल बजेट काठमाडौँ आउने आएको थिएँ। अनि त्यो बेलामा चाहिँ मैले अलिकति अलिकति एक्सप्लोर गरेँ हो क्या, हुन्छ नि। अब पोखरामा त एउटा त्यो बन्द कोठा टाइप छ क्या, पोखरा भित्रै हुन्छ, मान्छेहरूलाई केही थाहा नै हुँदैन होइन, त्यो कनेक्ट छैन क्या। अब यहाँ त कति धेरै कुराहरू भइसक्यो नि त पोखरामा, पोखराको एउटा आफ्नै एउटा बवाल कुरा छ कि होइन। काठमाडौँमा चाहिँ अब काम पनि हुन्छ क्या अलिकति यो म्युजिकहरू रिलेटेड, पोखरामा त छैन क्या, अब स्टुडियो पनि छैन राम्रो खालको। अनि म काठमाडौँ आएर त्यही बजेटमा यस्तो गाह्रो भएको थियो, सुन्दराको 800को होटलमा बसेको थिएँ, क्यामेराको 3200को चार्जर हराइदिरहेको थिएँ त्यही होटलमा, यस्तो मन दुखेर होइन क्यामेरा लिएर आएको थिएँ।
ला।
800को होटलमा बस्दा 3200को चार्जर हरायो, सोनीको थियो क्या A73को त्यतिखेर। अनि त्यो क्यामेरा पनि चङ्गाबाट दिएको थियो होइन, अब त्यो कसरी के गर्ने है, चार्जर हरायो ल सेट खालको भएको थियो त्यतिखेर।
अनि के भन्यो गएर?
केही भनेन दाइहरूले, दाइ मैले कति काण्डहरू गरिसकेँ घरि लेन्स के गरिदिने घरि के हुने, अब त्यो सिक्ने बेलामा त अब हुन्छ नि त्यस्तो भइरहेको हुन्छ नि त।
ला।
तर I had one हुन्छ नि टिम जसले चाहिँ अब त्यस्तो बेला हेल्प गरिदियो मलाई। अनि त्यसपछि मेरो दाइ प्रड्युसर भइदियो क्या, मेरो दाइ बिटु दाइ भन्ने हुनुहुन्छ, मेरो माइला दाइ हो। So we have 4 siblings. अनि माइला दाइ चाहिँ मेरो it's my so हेरेको छ कान्तिपुरको overall music, it's my so भनेको अर्कै कुरा आयो अहिले काण्ड भइरहेको थियो, पहिला त्यस्तो थिएन त्यो सो, अहिले त्यस्तो भयो, पहिला राम्रो थियो होइन। के अरे कान्तिपुरको होल म्युजिक हेर्छ क्या दाइले, अनि मेरो त्यो दिमागमा क्लिकै भएको थिएन क्या मेरो दाइले म्युजिक गर्छ भनेर होइन।
ए।
तर मैले फर्स्टको दुइटा गीत चाहिँ बन्द कोठा र सङ्केत भन्ने गीत चाहिँ मेरै बेडरुममै गरेँ। अनि थर्ड गीत हराएको माया चाहिँ म काठमाडौँ आएर गएको थिएँ क्या त्यतिखेर। सो मेरो लागि चाहिँ एउटा बाटो बन्दै गयो क्या, मैले स्टेप लिएँ, तर स्टेप लिने बेलामा टक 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 सब कुराहरू मिल्यो क्या।
ए।
अब पैसा जुटायो, 3-4वटा बिहा खिचेको पैसाले गरे होला यता त्यो फर्स्ट म्युजिक भिडियोहरू। त्यसपछि हराएको माया चाहिँ इजी भयो, किनभने दुइटा म्युजिक भिडियो गऱ्यो, हराएको माया चाहिँ चङ्गा प्रोडक्सनले इन्भेस्ट गरे हो क्या त्योमा। सो उनीहरूको च्यानलबाट छ त्यो भिडियो पनि, दाइहरूले हाल्नु भएको छ। सो त्यो प्रोजेक्ट चाहिँ एउटा के भन्छ त्यसलाई, टर्निङ पोइन्ट थियो।
सो एज ग्रोइङ अप अनि यो इन्डस्ट्रीमा काम गर्दा गर्दा how hard was it to be accepted as a kid who's doing work?
भएकै छैन नि अझै एक्सेप्ट, त्यो गर्नै सक्दैन क्या मान्छेहरूले। मान्छेहरूले आफूभन्दा सानो मान्छेले गरेको हेर्न सक्दैन क्या म्याक्सिमम् मान्छेहरूले। किनभने मलाई हेट कमेन्ट जहिले आउने भनेको के कुरा गर्ने, हेट कमेन्टको आउँदैन मलाई हेट कमेन्ट। तर त्यो अलि हेट कमेन्टै भन्नु मिल्दैन, उनीहरूले नफरत पनि गर्दैन, नफरत भन्छ होइन हेटलाई, त्यो हेट गर्ने पनि होइन क्या, उनीहरूलाई सिर्फ रिस उठ्यो क्या, फ्रस्ट्रेट भयो क्या अलिकति, त्यो ए भाइले गरेछ होइन के कुरा छ र योमा खालको हुन्छ नि त मान्छेहरूलाई। नर्मल्ली बाहिरबाट हेर्दा त के कुरा छ र, केले गर्दा चलेर यो टाइपको हुन्छ। तर अब ब्याकमा होइन त्यो 8 वर्षको मेहनत त कसैले देखा हुँदैन, देखा भनेको भर्खरै आयो इन्डस्ट्रीमा भर्खर चल्यो टाइपको हुन्छ, तर त्यसको पछाडि 8 वर्षको मेहनत छ भन्ने कुरा चाहिँ कसैले देख्दैन।
हो, मेहनत कसैले हेरेको छैन।
तर त्यो एक्सेप्ट चाहिँ हुन्छ होला सुस्तरी, अझै भएको छैन। म्याक्सिमम् मान्छेहरूले अझै पनि चिनाए नै छैन क्या मलाई राम्रोसँग। त्यो एक दुईवटा गीतहरू सुनाएछ अनि 3-4वटा चलपल हानेको भिडियोहरू देखाएछ, त्यस्तै अस्ति गार्डन्सको टाइप्सको, त्यसको पछाडिको मेहनत मलाई चाहिँ अब त्यो फिल भइरहेछ कि अब चाहिँ म बिहाइन्ड the scene पनि खिच्छु। अब गार्डन्सको इभेन्ट भयो नि त, त्यसको पछाडि के के थियो सब कुरा क्या अब हुन्छ नि, एक एक मिटिङदेखि लिएर स्टेज बनाउने बेलामा स्पिकर बोकेकोदेखि लिएर सब देखाउनु पर्ने रहेछ। अनि बल्ल मान्छेहरूले एप्रिसिएट गर्छ जस्तो लाग्छ। तर अब त्यो भ्यालिडेसन खोज्दै बस्ने हो कि आफ्नोमा फोकस गर्ने होइन, त्यो पनि पोइन्ट आउँछ।
हो,
तर अब अहिले त it's pretty hard भनौँ, एज अ किड इन्डस्ट्रीमा त्यो पर्सेप्सनै छुट्टै हुन्छ एउटा त।
यस्तो यस्तो हुँदो रहेछ कि ब्रो, अब जुन चाहिँ अब केटाहरू एक्लै भयो भने कि त फ्युचरको बारेमा, कि त गर्लफ्रेन्डको बारेमा होइन, कि त आफू अब के गर्छु भन्ने बारेमा सोच्दो रहेछ होइन। अनि त्यो फ्रस्ट्रेसनमा अब आफू नै फ्रस्ट्रेट हुन्छ, आफूले के गर्न सकिरहन्न। अनि अरूहरूको पर्सपेक्टिभ अफ जस्तै सानैमा कसैले के गर्यो भने त्यो जेलसी हुने रहेछ क्या, त्यो आफ्नै सेल्फ रिफ्लेक्सन देख्ने रहेछ। अनि त्यो हेरेर सकेपछि अब हेट कमेन्ट्स राख्ने कि होइन, कसरी त्यसलाई निकाल्ने, त्यो हुने रहेछ। मैले त्यो पर्सपेक्टिभ चाहिँ अलिक बुझ्नु खोजेँ कि, किनकि त्यो साइडबाट किन त्यस्तो आइरहेछ त भन्नेको हिसाबमा रहेछ कि। तर अब आफू आफ्नै दिमागसँग खेल्नु पर्ने रहेछ कि, लाइक हुन्छ नि अब कहिलेकाहीँ चाहिँ एउटा काम गरेर हुन्छ नि, यो स्ल्याक अफ के, होइन यार गर्नु हुँदैन यार, स्ल्याक अफ चाहिँ गर्नु हुँदैन भनेर I have to prove people wrong, plus हुन्छ नि एउटा जर्नीमा छु, सो त्यो त्यसमै जानुपर्ने रहेछ भन्ने हुँदो रहेछ क्या।
होइन, एउटा त्यो के भन्छ पेस हुन्छ नि त काम गर्ने, त्यो कुराहरू डिस्ट्र्याक्ट गर्दो रहेछ। त्यो डिस्ट्र्याक्ट गर्नको लागि नै मान्छेहरूले त्यस्तो गर्दो रहेछ क्या, अब डिस्ट्र्याक्ट होस् भनेर नै। तर आफ्नो एउटा पेसमा गइराख्यो भने स्लोली होइन मान्छेहरूले एक्सेप्ट पनि गर्छ होला। तर अब आफूमा पनि कमीहरू हुनसक्छ नि त, कति कुराहरू चाहिँ त्यस्तै कुराहरूले रियलाइज पनि गराउँछ, ए ल होइन यो चाहिँ मैले गर्नु पर्दो रहेछ, सिक्नै पर्ने रहेछ अझै खालको नि हुन्छ। तर म्याक्सिमम् चाहिँ अलिकति टक्सिक खालको क्या हेट। अहिले अब कन्स्ट्रक्टिभ क्रिटिसिजम आयो भने पनि ए ल भन्नु, तर त्यो ननसेन्स खालको हेट आउँदा चाहिँ खालको हुन्छ हामीलाई पनि होइन, किन चाहिँ सुन्नु र यिनीहरूको कुरा खालको, ल यस्तो भएको छैन तेरो यो गर भन्यो भने ए हस् भन्ने हुन्छ नि त। तर कुरै छैन क्या त्यो, अब हुन्छ नि म मेरो घाँटी मेरो स्वर म गाइरहेको छु, त्यो कुराको लागि मान्छेहरूलाई हेट गर्नुपर्ने त्यो उसै हुँदैन क्या। अब मान्छे मन पराउने मान्छेले मन पराइरहेछ भने नि उनीहरूलाई प्रब्लम छ क्या, किन मन पऱ्यो टाइपको क्या। तर त्यस्तो हुन्छ, त्यो बुझ्नेहरूले बुझ्छ होइन, किनभने मलाई त्यो 30 वर्ष माथिकोहरू कहिले हेट गर्दैन, फेरि त्यो मान्छेहरूले बुझेको छ क्या जिन्दगी, अनि होइन भाइले गर्न खोजिरहेको छ खालको हुन्छ। मेरो म्याक्सिमम् हेट आउनु भनेको जुन मान्छेहरू स्ट्रगल गरिरहेछ उनीहरू नै हुन्छ।
हो त्यही हो, अब त्यसो त हो नि, अब तिमीले एउटा के गर्नु खोजिरहेको हुन्छ, एट the same time तिमीलाई हेट पनि आउँछ। तर अब तिम्रो I think सिनियर्सहरू टन्नै छ इन म्युजिक इन्डस्ट्रीमा होइन, उनीहरूको क्रिटिसिजमसँग मात्रै तिमीले सीमित राखे पनि तिमीलाई पुग्छ जस्तो लाग्छ कि, जुन चाहिँ अरूहरूबाट, किनकि न उनीहरूले अरूहरू जुन चाहिँ हेटर्स न प्रडक्सन कम्पनीबाट आएको हो, न उनीहरूले म्युजिक जर्नी लाग्छ, त्यो ग्याप हुँदो रहेछ कि। अनि कस्तो पनि हुँदो रहेछ भने तिमीले फिल गरे गरेन, अब जस्तै तिमी हामी एउटा इन्डस्ट्रीमा छ, मिडिया इन्डस्ट्रीमा छ होइन, आफ्नो इन्डस्ट्रीको मान्छेहरूले चाहिँ बुझ्दो रहेछ होइन, त्यही कुरा अब म कलेज स्कुलमा गएर बस्यो भने अलिक बुझ्दैन रहेछ क्या। हाम्रो कुरा छुट्टै हुने, हाम्रो पर्सपेक्टिभ छुट्टै हुने, उनीहरूको पर्सपेक्टिभ छुट्टै हुने रहेछ कि।
उनीहरू एक्चुली यो उसमा घुलिनुपर्छ नि त, तर we can not even expect उनीहरूलाई बुझ्नको लागि एक्सपेक्ट पनि गर्नु मिल्दैन क्या, किनभने आफ्नै एउटा लाइफ भएर हुन्छ त्यो भनेको यसो एउटा त्यो सर्कल हुन्छ नि, उनीहरूको सर्कलसँग डिपेन्ड हुन्छ।
एक्सपेक्ट पनि गर्नु मिल्दैन हो।
अब हाम्रो सर्कल यही छ नि त, हाम्रो उठेबाट सुतेसम्म यस्तै कुराहरू हुन्छ, इन्डस्ट्रीमा के भइरहेछ, के गर्यो भने चल्छ, के गर्यो भने हुन्छ, कति कमाइरहेछ हामीले, त्यस्तो कुराहरू हुन्छ।
के भइरहेछ, के गरिरहेछ।
उनीहरूको अब म्याक्सिमम् कुराहरू त्यही लाइफसँग रिलेटेड, अनि त्यसपछि डेली हामीले गर्ने काम र लाइक नर्मल अडियन्सहरूले गर्ने काम डिफ्रेन्ट हुन्छ नि त। अब म एजमा मेरो एजको अनुसार त म टक्क उठेर कलेज गएर फ्रस्ट्रेसन होमवर्क यान त्यान होइन त्यस्तो गर्नुपर्ने मान्छे, तर मैले अर्कै खालको उस प्रेसर लिइरहेको छु नि त। अनि त्यो कुराले गर्दा मेरो दिमाग पनि अर्कै तरिकामा ट्रेन भइरहेको हुन्छ क्या, उनीहरूको दिमाग अर्कै तरिकामा ट्रेन भइरहेको हुन्छ। अनि हामीलाई चाहिँ सानो सानो कुराहरू बाल लाग्न छोड्छ क्या, किनभने हामीलाई त्यो ड्रिम बिग खालको छ नि त, ठुल्ठुलो कुराहरूमा ध्यान हुन्छ। तर लाइक मान्छेहरू हुन्छ जसलाई चाहिँ अब सानो सानो कुराहरू पनि एकदम हुन्छ नि, लाइक पोकहरू गर्न मन लाग्ने, यो कुरा भएन भने नि त्यो टाइप। तर हामी चाहिँ सानो सानो कुराहरूमा ध्यानै दिन सक्दैन क्या, किनभने हुन्छ कि नै कन्सियसै हुँदैन नि कहिलेकाहीँ, ल फक गरिरहेको छु तर के गरिरहेको छु थाहा छैन होइन, एकछिनपछि चाहिँ रियलाइज हुन्छ ए मैले यो गरिरहेको छु भनेर।
हो, थाहा छैन हो।
अब मलाई त बिचमा 6 महिनासम्म त म होसमै थिएन जस्तो लाग्छ कि म के गरिरहेको थिएँ होइन, म कुन गाउँमा थिएँ, चिलमा आफ्नै पारामा बसिरहेको थिएँ, यतापट्टि भ्लग खै गो खै खालको भइरहेको हुन्थ्यो क्या। तर त्यो बेलाहरू हुँदो रहेछ त्यस्तो दिमागसँग, त्यो भन्यो नि तपाईँले अघि, दिमागसँग अलिकति उस गर्नुपर्ने रहेछ।
अनि तिमीले कहिले नोटिस गरेछ अब जस्तै आफ्नो इन्डस्ट्रीको मान्छेहरूसँग अलिकति घुम्यो भने, अब not saying त्यस्तरी भन्नु खोजेन, तर क्रिएटिभ हुँदै जाने रहेछ कि। अब आफ्नै घुलमिल्ने, अब जस्तै तिमी म्युजिक इन्डस्ट्रीकै मान्छेहरूसँग बढी घुम्यो भने त्यो उनीहरूको दिमाग प्रोसेस कसरी गर्छ, प्लस त्यो क्रिएटिभ हुन अलि ऊ हुने रहेछ। अब त्यही कुरा तिमी स्कुलमा बसेर स्कुलकै मान्छेहरूसँग कुरा गऱ्यो भने तिम्रो कन्सर्न खालि होमवर्क, नेक्स्ट डेडलाइन होइन, कहिले टिचर आउँछ, त्यस्तो मात्रै हुने रहेछ कि। सो मलाई चाहिँ कहिलेकाहीँ छुट्याउनु खोज्छु, अनि इन्डस्ट्रीमा जो काम गरिरहेको छ होइन, उनीहरूसँग चाहिँ अलिकति बढी बस्न खोज्छु कि, किनकि म त्यहाँ गर्नु खोजेँ भने म त्यहीँ सोक्टअप हुन्छु, होमवर्कमै सोक्टअप हुन्छु कि।
त्यो चाहिँ एकदम, त्यो चाहिँ एउटा खाल्टो हो क्या, त्यो खाल्टोमा छिर्यो भने गाह्रो पर्छ फेरि होइन। म त बल्ल बल्ल निस्क्या हो।